Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सोमबार बिहान विद्यालय जान ठिक्क परेका बालबालिका अचानक शैक्षिक हडतालका कारण विद्यालय बन्द भएको सूचना पाएर घरै बस्न बाध्य भए। विद्यालयमा हड्ताल गर्न नपाइने भए पनि सोमबार एकाएक विद्यालय बन्द गरिए। विद्यार्थीको पढ्न पाउने हक खोसियो, तर सरकार भने यसप्रति मौन रह्यो।
विप्लव समूहको शैक्षिक हडतालको नाममा सोमबार देशभरका विद्यालय ठप्प हुँदा करिब 10 लाख विद्यार्थी पढ्न पाउने अधिकारबाट वञ्चित भए। विशेष भर्ना अभियान चलाइरहेको सरकारले बन्द स्कुल चलाउनेतर्फ कुनै कदम चालेन। विद्यालय सञ्चालकहरूले त जोखिम लिने कुरै भएन, सजिलै बिदा मनाइदिए। कुनै सङ्गठनका नाममा एउटा बेवारिसे विज्ञप्तिका भरमा देशभरका शैक्षिक संस्था बन्द हुँदा पनि गृह प्रशासनले कुनै कारवाही अघि नबढाउनुले मुलुकको शान्ति सुरक्षा र बालबालिकाको पढ्न पाउने हकप्रति राज्य कति पनि संवेदनशील नरहेको देखाउँछ।
उनीहरूले भन्दैमा स्कुलहरू बन्द गर्ने भन्ने कुराहरू भयो। सरकारको तर्फबाट स्कुल बन्द नगर, तिमीहरूलाई हामीले पर्याप्त मात्रामा सुरक्षा दिन्छौँ भनेर सरकारले विद्यालयहरूलाई आश्वस्त पार्न सक्नु पर्थ्यो। त्यो गरेको पनि देखिएन। हेलचक्राइ गरिनु मुलुकको अहितमा हुन्छ र यसलाई बेलैमा निमिट्यान्न नपार्ने हो भने हामीले विगतमा यस्तो चाहिँ परिणामहरू भोगिसकेका छौँ। त्यसो हुनाले सरकार बेलैमा सचेत भएर यस्ता अराजक हिंसात्मक वारदातहरूलाई चाहिँ निर्ममतापूर्वक नियन्त्रण गरिनुपर्छ।
सरकारले तिनै तहको निर्वाचन ताका सुरक्षा चुनौतीको मुख्य कारक मानिएका सङ्गठनमाथि कारवाही चलाएको थियो। यस क्रममा विप्लव समूहका केही कार्यकर्तालाई नियन्त्रणमा लिएपछि निर्वाचन विरोधी गतिविधि कम भएका थिए। रामबहादुर थापा गृहमन्त्री भए लगत्तै सुरक्षा निकायलाई दिएको निर्देशनमा नाम उच्चारण नगरेरै विप्लव समूहका गतिविधिमा निगरानी राख्न भनेका थिए।
गृहले के गर्न जरुरी छ त्यसको कार्ययोजना, त्यसको एक्सन प्लान हामीले यहाँ चाहिँ संकेन्द्रित गरेका छौँ कि हामीले यो राष्ट्रिय एकतालाई, अखण्डतालाई चाहिँ रक्षा गर्ने हो वा हामीले चाहिँ ती विखण्डनकारीहरूलाई सहयोग गर्ने हो, यो प्रश्नको जवाफ चाहिँ गृह प्रशासनले दिने हो।
तर यो समूह विरुद्ध सरकारको कदम कस्तो हुन्छ अझै प्रष्ट छैन। गृहमन्त्री थापाको अगुवाईमा पछिल्लो दिन प्रदेश स्तरीय सुरक्षा गोष्ठी समेत भएको छ। तर यसरी विद्यालय क्षेत्रलाई आतंकित पार्ने शैक्षिक वातावरण बिथोल्नेहरूमाथि कस्तो कारवाही गर्ने भन्नेमा गृह नेतृत्व आफै अन्यलमा देखिन्छ। यस्ता गतिविधिलाई अनदेखा गर्दै जाने हो भने यस्ता सङ्गठनको मनोबल बढ्दै गई आगामी दिनमा सरकारकै लागि गलबासो हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।